म चाहिँ लामो समयसम्म यही क्षेत्रमा भएको हुनाले मेरो घर पनि यतै हो, यो इलाम। र म चाहिँ अलिकति यो भाषा चाहिँ सुन्दाखेरि यसो हेर्दाखेरि चाहिँ यो भाषा केही होइन जस्तो लाग्छ, तर हाम्रो सबैको अनुभव चाहिँ तितो छ। विशेष गरी आदिवासी युवाहरूको हाम्रो इतिहास चाहिँ भाषिक हिसाबले चाहिँ एकदमै त्यति सहज छैन। म पनि स्कुलमा पढेँ, हाम्रो म त पञ्चायतकालको, अलिक पछाडि त बहुदल आयो, त्यति धेरै फरक महसुस भएन। अलिक त्यो प्राइमेरी लेभल चाहिँ म पञ्चायतकालको विद्यार्थी हो। पञ्चायतकालमा के हुन्थ्यो तपाईँलाई थाहा छँदैछ। मलाई स्कुलमा जाँदाखेरि चाहिँ यो लिम्बू कतिखेर बोल्नु, अझै पनि धेरै भाषाहरू चाहिँ त्यो गडेउला भ्यागुतो भन्ने चाहिँ मलाई साह्रै गाह्रो लाग्थ्यो। पढ्नु पर्थ्यो नि त होइन, गडेउलो भ्यागुतो भन्न चाहिँ नेपालीमा साह्रै गाह्रो लाग्थ्यो, त्यो जिब्रै पड्किँदैन थियो। अहिले पनि तपाईँले मेरो नेपाली सुन्नुभयो भने कता कता त्यो आइहाल्छ, लिम्बू टोन आइहाल्छ होइन, हामी सबैको आउँछ। किनभने हामीसँग भाषिक हिसाबले हामी बहुभाषिक हौँ। त्यो एकल भाषिक हिसाबले हेऱ्यो भने हाम्रो भाषाको प्रयोगहरू त्यति शुद्ध नहोला, हामीलाई असुविधा। मैले भाषा लेख्न पाइनँ, त्यसको मतलब यसो हेर्दाखेरि मैले शिक्षा त हासिल गरेँ, तर त्यही शिक्षाले मलाई चाहिँ मेरो भाषाप्रति जुन किसिमको व्यवहार गर्नुपर्थ्यो त्यो त गरिएन होइन। अब म अहिले तपाईँहरूले सबैले सोध्नुहुन्छ, म यो भाषाको यो अलिकति बहुभाषिकताको आदिवासी ज्ञानको प्रायः म देशैभरि विभिन्न ठाउँहरूमा नेपाल बाहिर यहाँ वर्कसपहरू गर्छु। अनि मलाई सबैले प्रश्न, विशेष गरी नेपालमा चाहिँ के प्रश्न, तपाईँ आफै अब यता यता गरिसक्नुभयो, धेरै गरिसक्नुभयो, अनि त्यो सानो सानो भाषाहरूको कुरा गर्ने हो भन्ने जस्तो कुरा गर्नुहुन्छ होइन। अनि म भन्छु यो हो त्यही भएर गरे हो होइन। मेरो कथा अहिले मलाई यो पछाडि फर्केर हेर्दाखेरि अनि विभिन्न यो अनुसन्धानहरू पढ्दाखेरि मलाई चाहिँ कस्तो हुन्छ भने यदि मेरो शिक्षाले नेपाली, अङ्ग्रेजी अनि मेरो भाषा पनि अथवा मेरो ज्ञान पनि ज्ञानै हो है, होइन, हाम्रो समुदायले बनाउने ज्ञानहरू पनि ज्ञानै हुन् है भनेर चाहिँ त्यो स्पेस दिएको भए अब कति राम्रो हुन्थ्यो होला। किनभने जब हामी विश्व उसमा जान्छौँ त्यसपछि विभिन्न देशका इन्डिजिनियस मान्छेहरू आउँछन् र अनि मलाई सोद्धाखेरि चाहिँ ए तैँले कतिको लेख्न पढ्न जान्दछस् आफ्नो भाषामा भन्दाखेरि छैन, किन जानेन भन्दाखेरि अब मलाई मात्रै दोष दिने ठाउँ छैन, किनभने त्यो अघि पनि हाम्रो उपाध्यक्षज्यूले भने जस्तो संरचना स्ट्रक्चर भन्छौँ हामी, त्यो राज्य चाहिँ संरचना चाहिँ धेरै शक्तिशाली हुन्छ। त्यस कारणले यहाँ हामी कसैले कसैलाई हामीलाई दोष दिने ठाउँ पनि छैन होइन। हामीले अब कहिले कहिले चाहिँ म न्यारेटिभ सुन्छु यो हाम्रै आदिवासी समुदायहरूमा, ए अहिलेका युवाहरू के पढ्ने इन्ट्रेस्ट छैन, त्यो के अरे त्यो चासै छैन भन्नुहुन्छ। त्यो भाष्य पनि नबनाऊ, किनभने त्यो संरचना नै यस्तो छ कि जहाँ तपाईँले आफ्नै भाषा संस्कृतिहरूको बारेमा त्यति धेरै गर्व गर्ने ठाउँ छैन नि। त्यस कारणले गर्दा हाम्रो संरचनासँग चाहिँ अत्यन्तै धेरै हाम्रो संरचनाहरू चाहिँ यो आदिवासी फ्रेन्डली छैन। दोस्रो कुरा चाहिँ यो हाम्रो भाष्यहरू, यो हामीले आदिवासीहरूमै अलिकति हामीले अलिकति करेक्ट गर्नुपर्ने भाष्य चाहिँ के छ भने अहिलेको युवाहरूले गर्दैनन्, अहिलेको युवाहरूमा यो चेतना छैन भने जस्तो गर्नुहुन्छ, गर्छौँ है। पहिलो भाग चाहिँ हामीले तपाईँहरूकै अनुभवको आधारमा, जस्तो मैले मेरो कथा भने, तपाईँहरूले आफ्नो कथा आफ्नै आफ्नै अनुभवको आधारमा अहिलेको शिक्षालाई हामीले कसरी बुझ्छौँ पहिलो कुरा। त्यस कारणले पहिले चाहिँ मलाई के लाग्छ भने यो जे पनि परिवर्तन हुनु छ भने अहिले जे छ त्यसलाई अलिकति आलोचनात्मक तरिकाले बुझ्नु पर्दछ है। त्यस कारणले हामी पहिलो यो वर्कसपको पहिलो भागमा चाहिँ हाम्रो शिक्षा हामी हाम्रो आफ्नै भोगाईको हिसाबले चाहिँ हाम्रो शिक्षा के हो होइन, विशेष गरी भाषा र ज्ञानसँग जोडेर हामी त्यो गर्छौँ। दोस्रो भागमा चाहिँ हामी अलिकति यो म चाहिँ अलिकति यो प्लानर पनि भएको हुनाले यो एजुकेसन प्लानिङमा काम गर्छु। शिक्षा नीतिहरू र शिक्षाका योजनाहरू बनाइन्छन्, बनिन्छन्। जस्तो अघि यो धेरै कुराहरू आयो, जस्तो राज्यले भाषा आयोग पनि बनाएको छ, राज्यले विभिन्न नीतिहरू पनि ल्याएको छ, जस्तो मातृभाषाको शिक्षा यस्ता यस्ता चाहिँ थुप्रो छन्, तर हामीलाई थाहा छैन अथवा त्यसको लागू गर्ने कुराहरूमा हामी कहाँ छौँ त, त्यो पनि भएको छैन होइन। अहिले अब त्यो किन भइरहेको छैन भन्दाखेरि एक किसिमले त्यो भाषा मात्रै होइन, विशेष गरी यो शिक्षा योजना र नीतिहरू बनाउने कुराहरूमा आदिवासीहरूको विशेष गरी विद्यार्थीहरूको, युवाहरूको कतै पनि मेरो विचारमा उपस्थिति हुँदैन, गराइँदैन भनौँ न। कतिजना तपाईँहरू यो विभिन्न किसिमका भाषा, सरी भाषा नभनौँ, शिक्षा नीति र योजनाहरू बन्ने ठाउँमा तपाईँहरूलाई निमन्त्रणा गरिन्छ? तपाईँहरूको स्कुलमा, तपाईँहरूको गाउँपालिकामा गरिन्छ? गरिँदैन, प्राय गरिँदैन। त्यसै कारणले मैले भन्न खोजेको कुरा चाहिँ दोस्रो भागमा चाहिँ हामी यो शिक्षा योजना नीतिहरूमा हाम्रो भाषा, हाम्रो ज्ञानहरूको अहिलेको मौजुदा स्थिति के छ हैन, अनि त्यस पछाडि चाहिँ त्यहाँको समस्याहरू के छन्, हामी त्यसको समस्याहरू पहिलाउने काम गर्छौँ। यसमा ठुलो ठुलो सिद्धान्तको कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। म आफ्नो अनुभव सुनाउँछु, तपाईँहरूले आफ्नो अनुभव सुनाउनुहुन्छ, अनि त्यसमा हामी प्रब्लम आइडेन्टिफाई, म अलिकति यो शिक्षा योजना र नीति पढाउँछु, त्यही भएर अलिकति त्यसबाट चाहिँ हामी केही एउटा टुल्सहरू लिन्छौँ होइन, जसले गर्दाखेरि भोलि तपाईँ आफ्नो गाउँपालिकामा, आफ्नो स्कुलमा, आफ्नो कलेजमा, युनिभर्सिटीमा गएर यो जे जे तपाईँहरूले योजना निर्माण गर्दै हुनुहुन्छ नि, यहाँ हाम्रो ठाउँ खोइ भन्ने कुरा चाहिँ प्रजातान्त्रिक रूपमा रेस्पेक्टफुल्ली होइन गर्ने स्पेसेसहरू बन्छ। त्यसै कारणले दोस्रो स्टेजमा चाहिँ हामी यो प्रब्लम आइडेन्टिफिकेसन, हाम्रो शिक्षामा अहिले के प्रब्लमहरू छ, अहिले त सजिलो छ हामीलाई, किनभने हाम्रो शिक्षा, स्कुल शिक्षा चाहिँ मुख्य गरेर नगरपालिकामा, पालिकाहरूमा गएको छ, त्यहाँ त हाम्रो एक्सेस कसरी त्यहाँको योजनाहरू बन्छ, कसरी नीतिहरू बन्छ। अहिले मैले प्रायः देशभरिको यो पालिकाहरूको शिक्षा योजनाहरू नीतिहरू विश्लेषण गरिरहेको छु। त्यही भएर नि मलाई यो चाहिँ हामीले वास्तवमा यस्तो खालको प्रोग्राम चाहिँ गर्नुपर्छ भन्ने लागेको। त्यसै कारणले गर्दा त्यो नीतिहरूमा, योजनाहरूमा हाम्रै अनुभवको आधारमा हाम्रो प्रब्लमहरू के के छन् भन्ने छ दोस्रो स्टेज। र तेस्रो, हामी यो वर्कसपको अन्त्यमा चाहिँ हामी सबैको भूमिका चाहिँ के हुन्छ भनेर हामी केही योजनाहरू बनाउँछौँ र त्यो योजना बनाउने स्ट्राटेजिजहरू चाहिँ म तपाईँहरूसँग सेयर गर्छु। र भोलि यो समाजमा गइसकेपछि हामीले साँच्चै यहाँको ज्ञानहरू चाहिँ हामी के गर्न सक्छौँ, केही न केही रूपमा। अब ठुलो क्रान्ति, ठुलो परिवर्तन आवश्यक छ, तर एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै साना साना कुराहरूमा बाट नै सुरु गर्यो भने चाहिँ परिवर्तन सम्भव छ। जस्तो अब यो पनि एउटा एक किसिमको परिवर्तनको सङ्केत पनि हो। तपाईँहरू यसरी आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ धेरै ठुलो कुरा गर्ने, यस्तो ठुल्ठुलो भाषण भूषणमा त्यति धेरै रुचि राख्दिनँ। म चाहिँ यस्तै साँच्चै नै यो साना साना कुरा तर प्रभाव नै पार्ने कुराहरू। पहिले चाहिँ हामी आफ्नै अनुभवलाई एक अर्कामा सेयर गरेर प्रब्लम चाहिँ कहाँ छ त, अघि पुस्ता पुस्ता हस्तान्तरणको कुरा गर्नुभएको थियो होइन, हाम्रो पुस्ता हस्तान्तरण गर्ने काम चाहिँ साह्रै चुनौती छ। प्रश्न चाहिँ कहाँ छ भने यो शिक्षा चाहिँ हामीले एकदमै डिग्री ल्याएको छ। म आफैलाई पनि महसुस छ, म आफैलाई सोध्छु होइन, ए मैले डिग्री लिएँ, मैले विभिन्न ठाउँहरूमा पढाउने कामहरू, अनुसन्धान गर्ने कामहरू त पाएँ, तर यो शिक्षाले त मलाई एक किसिमको मेरो समाजबाट त धेरै टाढा लगिसक्यो, अथवा यही शिक्षाले यो सबै कुराहरू, मुद्दाहरू, भाषाको मुद्दाहरू, ज्ञानको मुद्दाहरू त समग्र रूपमा एकै ठाउँमा राख्ने स्थिति बनाउन सक्थ्यो नि, तर त्यो हुन सकिरहेको छैन। त्यस कारणले गर्दा यो तिनवटा स्कोपहरूमा आज काम गर्छौँ। तपाईँहरूको सक्रिय सहभागिताको पनि आशा गर्छु म। तपाईँहरूलाई बिचबिचमा बोरिङ लाग्यो भने भन्नु होला, यो विभिन्न किसिमको, म चाहिँ अलिक टिचिङ प्रोफेसनमा पनि लागेको हुनाले यो बोरिङ लाग्दा कसो हुन्छ, के गर्नुपर्छ भन्ने अलिअलि टिप्सहरू दिन्छु म तपाईँहरूलाई है। अब के गरौँ त, यो देखिन्छ यहाँ? आज चाहिँ अलिकति हामी अफकोर्स यो शिक्षा समाज राजनीतिसँग जोडिन्छ, तर आज अलिकति हामी यो शैक्षिक महत्त्वको बारेमा म दुई चारवटा कुराहरू गर्छु जुन चाहिँ त्यति धेरै छलफल हुँदैन। म यो शिक्षामा काम गर्ने भएको मान्छे भएको हुनाले पहिलो कुरा चाहिँ बहुभाषिकताले के गर्छ, शिक्षामा किन महत्त्वपूर्ण छ भन्दाखेरि बहुभाषिकताले तपाईँहरू सबै, हामी सबैलाई थाहा छ कि यो शिक्षामा गुणस्तरीय सिकाइ भन्ने चाहिँ ठुलो नारा छ कि। यो गुणस्तरीय सिकाइ भनेको चाहिँ के होला भन्यो भने चाहिँ प्रायले बोल्ने भन्ने भनेको गुणस्तरीय सिकाइ भनेको शिक्षा भनेको चाहिँ के के हो भन्नुहोस् त? अङ्ग्रेजी शिक्षा होइन, अङ्ग्रेजी माध्यममा भयो भने चाहिँ गुणस्तरीय सिकाइ राम्रो हुन्छ अथवा शिक्षा चाहिँ राम्रो हुन्छ। अर्को के के भन्ने धारणाहरू छन् ल भन्नुहोस् त, तपाईँले के के सुन्नुहुन्छ? एउटा चाहिँ अङ्ग्रेजी माध्यम, अरू सरी त्यो होइन, त्यो चाहिँ हुनुपर्ने तपाईँको कुरा हो। तर अहिले के भइरहेछ त? अङ्ग्रेजी, कम्प्युटर, अरू के के हजुर, टेक्निकल, भोकेसनल, यी यावत कुराहरू छन्। तर हामीले के चाहिँ बिर्सिरहेको छौँ भने त्यो सबै कुराहरूमा चाहिँ यो भाषाको महत्त्वको बारेमा चाहिँ बिर्सिन्छ। जस्तो अङ्ग्रेजी माध्यम भयो भने त मैले कति अङ्ग्रेजी माध्यमको बारेमा त आलोचनात्मक रूपमा लेख्छु। तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो शिक्षा चाहिँ केबाट सुरु हुन्छ भन्दाखेरि हाम्रो बच्चाको मातृभाषाबाट सुरु हुन्छ, होइन, अथवा बच्चाको घरमा बोलिने, समुदायमा बोलिने भाषाबाट सुरु हुन्छ। त्यस कारण पहिलो महत्त्व भनेको चाहिँ हामी पहिले स्कुलमा गइसकेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा त उसले यो सिकाइको बारेमा नि अत्यन्तै धेरै रङ इन्फर्मेसन्सहरू स्कुल्सहरूमा त्यो देखिन्छ। पहिलो कुरा चाहिँ सिकाइ हुनु, गुणस्तरीय शिक्षाको लागि के चाहिन्छ? गुणस्तरीय सिकाइ चाहियो नि। गुणस्तरीय सिकाइ हुनको लागि के के कुराहरू चाहिन्छ भन्दाखेरि चाहिँ मुख्य गरेर तिनवटा कुरा। एउटा चाहिँ म आफै पनि यो यसमा लामो समयसम्म अनुसन्धान गरेको हुनाले पहिलो कुरा चाहिँ गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय सिकाइ आवश्यक छ हो। र गुणस्तरीय सिकाइको शर्तहरू चाहिँ धेरै छन्, तर मुख्य गरेर तिनवटा शर्तहरू आवश्यक छ। पहिलो कुरा चाहिँ बच्चाले के गर्नु पाउनु पर्यो, त्यो स्कुलमा अथवा कक्षा कोठामा शिक्षक, विद्यार्थी अथवा त्यो स्कुलको स्टाफहरूसँग निर्धक्क रूपमा के गर्न पाउनु पर्यो, आफ्नो कुराहरू राख्न पाउनु पर्यो निर्धक्कसँग। त्यो निर्धक्कसँग भनेको के हो, जस्तो शिक्षकलाई आफूले नजानेको कुरा प्रश्न गर्न पाउनु पर्यो, अनि बुझेको कुरा पनि के गर्न पाउनु पर्यो, खुला रूपमा चाहिँ आफ्नो कुराहरू राख्न सक्नु पर्यो। बुझेको कुराहरू, नबुझेको कुरामा प्रश्न गर्ने, बुझेको कुराहरूमा आफूले भन्न राख्ने। तर यी सबै कुराहरूमा भाषाको चाहिँ महत्त्वलाई हामीले बिर्सेका छौँ। हामी के गर्छौँ, पहिलो दिनदेखि नै बच्चाले नबुझ्ने भाषामा हामी बच्चालाई पढाउन सुरु गर्छौँ। अहिले चाहिँ म यसमा एउटा सानो अनुसन्धान जोड्छु, यो यसले काम गरेछ। अहिले तपाईँहरूले 2020मा, यो भर्खरै 2020-21मा एउटा वर्ल्ड ब्याङ्कको ठुलो रिपोर्ट पब्लिस भएको छ। त्यसमा चाहिँ त्यो अध्ययनले के देखाएको छ भने, यो हिजो अस्ति मेरो एउटा यो नेपाल खबर भन्नेमा एउटा त्यो डिस्कसन पनि भएको छ। त्यो अध्ययनले एकदम हामीले यो छलफलमा, भाषाको छलफलमा, भाषाको महत्त्व, मातृभाषाहरूको महत्त्वको छलफलमा यो हामीले भन्नुपर्ने कुरा चाहिँ के हो भने, हामी जस्तो युवाहरूले यो एकातिर अधिकारको कुरा त छ होइन, यो हाम्रो पहिचान हो भन्ने त छ, तर एट the same time हामीले शिक्षामा चाहिँ यो एभिडेन्स हुन्छ नि, यो एकदमै यो तथ्यसहित तर्क गर्नु चाहिँ आवश्यक छ। जस्तो सिकाइको कुराले चाहिँ मान्छेहरूलाई हामी कन्भिन्स गर्न सक्छौँ। मातृभाषा अधिकार मात्रै होइन, यो मातृभाषा चाहिँ बच्चाहरूको लागि सिकाइको प्रमुख आधार पनि हो। त्यसै कारणले त अहिलेको यो वर्ल्ड ब्याङ्कको तपाईँले 2020मा पब्लिस भएको रिपोर्ट हेर्नुभयो भने हाम्रो देशहरू, विभिन्न देशहरूको त्यहाँ अध्ययन भएको छ र त्यो देशहरू, जुन देशहरू चाहिँ यो साक्षरतामा कमजोर छ, विशेष गरी यो आधारभूत शिक्षा कक्षा 1 देखि 8 सम्मको साक्षरता भनेको पढाइ लेखाइ, रिडिङ राइटिङ होइन, जस्तो त्यस पछाडि अलिकति यो साइन्स र म्याथको ज्ञान। यो चाहिँ अध्ययनले चाहिँ के देखाउँछ भने जुन जुन देशमा कमजोर आधार छ शिक्षाको, त्यो कमजोर आधार हुने देशहरूको शिक्षाको माध्यम चाहिँ के छ, बच्चाको मातृभाषामा छैन। जस्तो अफ्रिका होइन, साउथ एसिया पनि एकदमै कम पर्छ। त्यसै कारणले गर्दा पहिलो शर्त भनेको चाहिँ मातृभाषामा शिक्षा अथवा त्यसमा धेरै मातृभाषाहरू हुन सक्छन्, हामी एकछिनमा त्यसको छलफल गर्छौँ। तर पहिलो भनेको चाहिँ यो सिकाइ नै, सिकाइको जग नै के हुनु पर्यो, दह्रो हुनु पर्यो। यसको मतलब हेर्नुहोस् है, नेपाली नसिक्ने भने होइन, अङ्ग्रेजी पनि नसिक्ने भने होइन। यो अर्को भ्रम छ कि नेपालमा, तपाईँको मातृभाषा सिक्ने हो भने यो अङ्ग्रेजी पनि सिकिँदैन, नेपाली पनि सिकिँदैन भन्ने भ्रम छ। तर अध्ययनहरूले चाहिँ के देखाउँछ भने मातृभाषाको ज्ञानले अरू नयाँ भाषा र विषयहरू सिक्न अझै के हुन्छ, सहज हुन्छ। त्यो अध्ययनले भनेको कुरा हो, यो मैले भनेको कुरा होइन। अघि मैले भने त्यो जुन अहिले चाहिँ यति धेरै यो सिकाइको क्राइसिस भएको छ, एक हिसाबले हाम्रो बच्चाहरू हामी स्कुल त जान्छौँ तर सिकाइको गुणस्तर चाहिँ अत्यन्तै घटेको छ र त्यो गुणस्तर घटेको देशहरूको भाषा नीति अध्ययन गर्दाखेरि, भाषा अभ्यासहरू अध्ययन गर्दाखेरि के देखिन्छ भने त्यो देशहरूमा चाहिँ के गरिँदैन, बच्चाहरूलाई उनीहरूको मातृभाषामा साक्षरताको कार्यक्रमहरू दिँदैन। त्यसै कारण त पहिलो शर्त भनेको गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय सिकाइ हो, त्यसमा भाषाको महत्त्व हुन्छ। दोस्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ कक्षा कोठा भनेको चाहिँ अथवा स्कुल भनेको चाहिँ समाजको एउटा अङ्ग हो।
त्यो समाजको एउटा अङ्ग स्कुल हो भने त्यहाँ सबै बच्चाहरूले आफूसँग जे छ त्यो कुरामा गर्व गर्नुपर्छ नि त। जस्तो तपाईँहरूलाई म एउटा एकदमै सिल्ली क्वेसन सोध्छु है, तपाईँहरूलाई कतिजनालाई चाहिँ आफ्नो यो मातृभाषा बोल्न लाज लाग्छ भन्नुहोस् त स्कुलमा? के होइन, त्यो भित्र यस्तो त्यो या अथवा लाग्थ्यो त्यतिखेर, अहिले अलिअलि परिवर्तन भयो होला, त्यतिखेर क्या स्कुलमा पढ्दा लाग्थ्यो है, लाग्थ्यो, मलाई चाहिँ लाग्थ्यो है। मैले त तपाईँलाई नढाँटी भन्नु पऱ्यो नि त, म त पञ्चायतकालमा प्राइमेरी स्कुल पढेको होइन, मलाई चाहिँ लाग्थ्यो। किन लाग्थ्यो भन्नुहोस् त? त्यो साथीले जिस्काउँछ कि, सरहरूले जिस्काउनुहुन्छ कि, हजुर बुलिङ हुन्थ्यो, धेरै नै बुलिङ हुन्थ्यो, भनेको जिस्काउने त्यो त चाहिँ यो समुदायको भने, मतलब हामीले कहिले पनि धेरैले, अब यो तपाईँहरूले यहाँ स्कुलभन्दा बाहिर चाहिँ राम्रो छ होला अहिले पनि, तर स्कुलभित्र चाहिँ अझै पनि हाम्रो भाषा ज्ञानहरूको कुरा गर्न हामी के गर्छौँ, हिचकिचाउँछौँ, त्यो गर्व गर्दैनौँ। मैले भन्न खोजेको चाहिँ के हो भने यस्तो कुराहरूलाई पनि हामीले काउन्टर गर्नुपर्ने हुन्छ र यो सत्य होइन। तर गुणस्तरीय सिकाइ जति बेला मात्रै सम्भव हुन्छ त्यति बेला प्रत्येक बच्चाहरूले के महसुस गर्न पाउनुपर्छ, आफूसँग भएको ज्ञान, सिप, भाषा, संस्कृतिहरूको बारेमा गर्व गर्ने महसुस गर्ने, त्यो सिकाइलाई मात्रै हामी के भन्छौँ, गुणस्तरीय सिकाइ अनि शिक्षा भन्छौँ। त्यस कारण हेर्नुहोस् त, यो आदिवासीहरूको पर्सपेक्टिभबाट हेर्दा सिकाइ कहाँ गइरहेछ, शिक्षा कहाँ गइरहेको छ, जसले तपाईँलाई के सिकाइरहेको छ, तपाईँ हामीलाई भनौँ न, मलाई त मैले भनिहालेँ, यो हाम्रो भाषा संस्कृति भनेको चाहिँ के हो, यो काम नदिने चिज हो, हामी अत्यन्तै हिचकिचाउँछौँ। अब यो आदिवासी धेरै समुदायले यो सुँगुरको मासु खाने चलन छ, यो हाम्रो समाजको एउटा के हो, सुँगुर नभइकन नहुने। अब सुँगुरको मासु खाइयो भन्न पनि डर लाग्थ्यो कि पहिले साथीहरूसँग, हो कि भन्नु त? अनि के खाएछौ मासु भने, होइन आज त खसीको खाएर आइयो भने जस्तो गर्नुपर्थ्यो नि होइन, किनभने त्यो सुँगुरको भन्दाखेरि भित्रभित्रै लाज लाग्ने, खाएको चाहिँ सुँगुरकै हो, तर साथीलाई यसो भन्नलाई चाहिँ के भनिन्थ्यो, खसीको भनिन्थ्यो। त्यो हेर्नुहोस् त, त्यो सोसल क्याटेगोरिजहरू चाहिँ भाषाले अत्यन्तै ठुलो रोल खेल्छ। त्यस कारणले त हाम्रो शिक्षाले के गर्यो भन्दा एउटा प्रश्न गर्ने ठाउँ चाहिँ हामी अत्यन्तै के गर्छौँ, लजाउँछौँ, मतलब त्यो गर्व गर्ने अवसर दिएन। अहिले पनि तपाईँको बच्चाहरूलाई सोध्नुभयो भने ए अब लिम्बूलाई, राईलाई, सबैलाई हामीले यङ जेनेरेसनमा सोध्यो तिमी भाषा आफ्नो आए बोल्न आए पनि ऊ बोल्दैन कि, जान्दिनँ भन्छ। है बोल्न आउँछ भने जान्दिनँ भनेर भाग्छ कि। त्यो चाहिँ फेरि उसको दोष छैन क्या, त्यो हामीले बच्चाहरूलाई युवाहरूलाई मात्रै दोष दिने ठाउँ पनि छैन, त्यो चाहिँ हाम्रो संरचनामै के छ, प्रश्न छ। त्यसै कारण हामी अत्यन्तै संरचनागत हिसाबले त्यसमा शिक्षाको ठुलो भूमिका हुन्छ। त्यो संरचनागत हिसाबले चाहिँ हामी साह्रै नै त्यो हाम्रो बर्डन छ। त्यस कारणले दोस्रो शर्त भनेको चाहिँ मैले यो बहुभाषिकता किन आवश्यक छ भन्दाखेरि एउटा चाहिँ बच्चाहरूलाई गर्व गर्ने वातावरण बनाउनको लागि चाहिँ बहुभाषिकता आवश्यक छ है। तेस्रो र महत्त्वपूर्ण कुरा भनेको चाहिँ गुणस्तरीय शिक्षा भनेर अहिले नगरपालिका, गाउँपालिका, हाम्रो मन्त्रालय सबैले गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा। ए बाबा, गुणस्तरीय शिक्षा के हुन्छ भन्ने कुरा पहिले भन। अनि गुणस्तरीय शिक्षा भनेको छ, अङ्ग्रेजी माध्यम बनाएको छ, कम्प्युटर बनाएको छ, के बनाएको छ, तर यसलाई चाहिँ हामीले क्वेसन गर्नुपर्छ। त्यो पनि हो एउटा होइन, त्यो पनि जान्नुपर्छ। तर बेसिक फन्डामेन्टल कुरा भनेको चाहिँ अघि मैले भने, तपाईँ यदि स्कुलमा गर्व गर्नुहुन्न भने त्यसले दिएको शिक्षा तपाईँको लागि के हुँदैन, गुणस्तरीय सिकाइ शिक्षा हुँदैन। तपाईँले सर्टिफिकेट हामीले लिन्न त लिन्छौँ। त्यस कारण अलिकति हामीले यो अहिले जे शिक्षा भइरहेको छ त्यसलाई अलिकति अल्टरनेटिभली हामीले आज त्यसको बारेमा कसरी छलफल गर्ने हो, कसरी हाम्रो भूमिका के हुन्छ भन्ने कुरा छलफल गर्छौँ। अनि मैले अघि पनि भने गुणस्तरीय शिक्षाको लागि चाहिँ गुणस्तरीय सिकाइ आवश्यक छ। त्यो भाषा चाहिँ अत्यन्तै के हुन्छ, महत्त्वपूर्ण हुन्छ। फेरि यो चाहिँ मैले यो कुनै पनि यो मेरो यो सब्जेक्टिभ कुरा होइन है, यो चाहिँ यो सबै मेरो हाम्रो अध्ययनहरूले देखाएको, भाषा शिक्षामा भएको अध्ययनहरूले देखाएको कुरा हो। र तेस्रो र महत्त्वपूर्ण कुरा भनेको चाहिँ शिक्षा गुणस्तरीय हुनको लागि शिक्षाले सबैभन्दा पहिले चाहिँ विद्यार्थीहरूलाई, मैले त अहिले बुझ्दैछु हाम्रो समाज भने हाम्रो विद्यार्थीहरूलाई हाम्रो शिक्षाले कतिको समाज बुझ्ने, समाजसँग कतिको जोड्ने अवसर दिएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र म चाहिँ जहिले पनि त्यसको एडभोकेसी गर्छु कि हाम्रो शिक्षा भनेको चाहिँ के हुनुपर्छ, समाजलाई बुझाउने। यहाँ हेर्नुहोस् त, कति धेरै हाम्रो नेताहरू कुरा गर्नुहुन्छ नि, तपाईँले ओहो मन्त्रीज्यूले भन्नुहुन्छ, अर्को नेता आउनुहुन्छ भन्नुहुन्छ, हाम्रो देशको शिक्षा माटो सुहाउँदो भएन भन्नुहुन्छ।
कसिएर भनिहाल्नुहुन्छ होइन, माटो सुहाउँदो शिक्षा चाहियो भन्नुहुन्छ। एबा माटो सुहाउँदो शिक्षा चाहियो भने कि त्यही माटो सुहाउँदो शिक्षा हुनको लागि के चाहिन्छ? बहुभाषिकता र आदिवासी ज्ञानको अत्यन्तै ठुलो भूमिका हुन्छ। अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ गुणस्तरीय शिक्षा भनेको त्यो शिक्षा हो जसले हामी विद्यार्थीहरूलाई अथवा हामी सबैलाई हाम्रो शिक्षाले समाजसँग जोड्ने के दिन्छ? अवसर दिन्छ। त्यो छ अहिले कोही के होला अब, तर मलाई चाहिँ मेरो भोगाइमा चाहिँ त्यो छैन। त्यस कारणले गर्दा यो अहिलेको हामीले जे अभ्यास गरिरहेको छौँ, यो अभ्यास गरिरहेको ठाउँमा चाहिँ शिक्षाको भूमिका, विशेष गरी यो बहुभाषिकता र आदिवासी ज्ञानको भूमिका के हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। तर यो भन्दै गर्दाखेरि चाहिँ म त आजको सुरुमै म भन्छु, त्यसो गर्दा हामी यो दिनभरि हाम्रो छलफल चाहिँ अलिकति प्रोडक्टिभ होला। बहुभाषिकता भनेको चाहिँ यो भाषा र त्यो भाषाको बहस होइन है, यो चाहिँ इन्क्लुसिभ हो, यो समावेशी हो है। यो चाहिँ कहिले कहिले कस्तो हुन्छ भने यो हाम्रो आदिवासीहरूको यो डिस्कोर्समा पनि अत्यन्तै धेरै बाइनरी डिस्कोर्सेसहरू बनाउँछ। बाइनरी भनेको यस वा नो होइन, त्यो चाहिँ एकदमै यो औपनिवेशिक डिस्कोर्सेसहरूले हाम्रो दिमाग भुटेको हुन्छ कि तेरो अस्तित्व भयो भने ठिक, मेरो अस्तित्व भयो भने ठिक भनेर त्यो हामी के गर्छौँ, बाँध्छौँ। त्यसै कारणले गर्दा यो अलिकति यो बहुभाषिक होस् बहु होस् भन्ने कुरा चाहिँ हो र त्यसको चाहिँ अवसरहरू धेरै हुन्छ। त्यस कारणले त मैले भन्न खोजेको चाहिँ यो हाम्रो यो एकदमै बाइनरी है, यो खालि यो यस र नो भन्ने कुराहरूमा हाम्रो डिस्कोर्स हुँदैन। बहुभाषिकता भनेको हाम्रो समाजमा जे भाषाहरूको प्रयोग हुन्छ त्यो भाषाहरू एउटा स्रोत हुन् भन्ने हामी असम्पसन बनाउँछौँ। र यो आदिवासी ज्ञानको बारेमा त अघि वक्ताहरूले नै भन्नुभयो कि वास्तवमा तपाईँहरू कतिजनालाई ज्ञान के हो भन्ने कुरा पनि हामीलाई थाहा छैन, त्यसको हामी छलफलै गर्दैनौँ के विचार। विशेष गरी यो हाम्रो आदिवासी समुदायमा त ज्ञान स्कुल गयो पढ्यो होइन, तर हामीसँग यति धेरै ज्ञान छ कि र छ भनौँ न है, त्यो ज्ञानको हामीले संरक्षण मात्रै गऱ्यौँ भने पनि धेरै ठुलो कुराहरू हुन्छ। तर फेरि यो किन भइरहेको छैन भन्दाखेरि यो शिक्षाको भूमिका अझै पनि त्यति धेरै हाम्रो लागि चाहिँ राम्रो भइरहेको छैन। त्यसैले हामी के गर्न सक्छौँ, यो अहिलेको शिक्षा कामै नदिने, यो भत्ताभुतुङ भयो भनेर त्यस्तो एग्रेसिभ डिस्कोर्समा जाने भन्दा पनि यो अहिले भइरहेको ठाउँमा हामी कसरी हाम्रो स्पेसेसहरू बनाउन सक्छौँ भन्ने कुरा। यो ज्ञान चाहिँ तपाईँहरूलाई म दुईटा विद्वानको कुरा गर्छु, हामी सबै विद्यार्थी भएको हुनाले। एउटा यो तपाईँहरूले नाम सुन्नुभएको होला, यो मिसेल फुको भन्ने एकजना ठुलो विद्वान हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने सबैभन्दा शक्ति भनेको ज्ञान हो। यो अहिले छ नि, यो राजनीतिको कुरा गर्छौँ, अधिकार सत्ताको कुरा गर्छौँ, तर सबैभन्दा ठुलो कुरा चाहिँ ज्ञान हो। ज्ञान चाहिँ के हो? शक्ति हो। एउटाले अर्कोलाई हेप्ने पेल्ने यी सबै कुराहरू के हुन्? ज्ञानले हुन्। ज्ञानको निर्माण र ज्ञानले दिने शक्ति चाहिँ सबैभन्दा ठुलो शक्तिशाली हुन्छ। जस्तो हामी पश्चिमा मुलुकहरूको विचारहरू किन बोक्छौँ भन्दाखेरि, किन महान ठान्छौँ भन्दाखेरि उनीहरूले दिएको विचार हामी बोक्दै हिँड्छौँ। त्यसैले ज्ञान चाहिँ सबैभन्दा ठुलो कुरा हो। तर हाम्रो स्कुलहरूमा कस्तो ज्ञान चाहिँ निर्माण हुन्छ, कसको ज्ञान चाहिँ हामी पढ्छौँ त? के त्यहाँ निर्माण हुने ज्ञानहरू, त्यहाँ हामीले पढ्ने जुन कुरालाई हामी ज्ञान भन्छौँ, किताब, शिक्षा, सिकाइ, अझै विश्वविद्यालयमा अनुसन्धान है, हामी धेरै अनुसन्धानहरू गर्छौँ। के त्यहाँ आदिवासी समुदायले निर्माण गरेका, पुर्खौँदेखि निर्माण गरेका ज्ञानहरू चाहिँ ज्ञान भनिन्छन्? हैन, प्रश्न हो नि त। त्यस कारणले त शक्ति हामीसँग छैन, हामी कमजोर भयौँ, हामीले जानेनौँ, हामीले बिगार्यौँ, हामी कमजोर भयौँ भन्ने कुरा चाहिँ ज्ञानसँग जोडिन्छ, सत्तासँग पनि अफकोर्स जोडिन्छ, राजनीतिसँग पनि जोडिन्छ। तर म यो शिक्षामा काम गर्ने भएको हुनाले म चाहिँ जहिले पनि के भन्छु, ज्ञान भन्छु। ज्ञान चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। ज्ञान भनेको चाहिँ हामीसँग एउटा चाहिँ हामीसँग अत्यन्तै धेरै ठुलो ज्ञान छ, हामी त्यसलाई नै हाम्रो ज्ञान हो भन्यौँ भने पनि हाम्रो के हुनसक्छ, एउटा हामीसँग शक्ति हुनसक्छ, शक्तिको ज्ञान हुनसक्छ। त्यसै कारणले त दोस्रो कुरा चाहिँ आज हामीले छलफल गर्ने दोस्रो पक्ष भनेको चाहिँ ज्ञान। किन ज्ञान महत्त्वपूर्ण छ, त्यसमा आदिवासी ज्ञानको स्थिति कहाँ छ है। त्यस कारणले गर्दा कहिले कहिले चाहिँ मलाई कस्तो लाग्छ भने यो सबै भन्नेको त यस्तो सानो कुराहरू हुन् जस्तो लाग्छ, तर ज्ञान भनेको जहिले पनि एउटा समाजमा निर्माण हुन्छ। ज्ञान त आकाशबाट त आउने कुरा होइन, होइन। अहिलेको आधुनिक ज्ञानहरू पनि अलिकति यो कुनै न कुनै समाजबाट उत्पादन भएको ज्ञानहरूलाई मोडर्नाइज गरे न हो, होइन, मेडिकल साइन्सदेखि लिएर यी सबै कुराहरू। त्यसै कारणले त ज्ञानको स्रोत चाहिँ आदिवासी समाज हो, हाम्रो समाज हो, हाम्रो घरमा छ, हाम्रो पुर्खाहरूसँग छ।
भन्ने कुरा। अब हामी युवाहरूको भूमिका यो भाषा ज्ञानहरूलाई कसरी अगाडि बढाउँछौँ भन्ने कुरा चाहिँ आज हामी छलफल गर्छौँ। त त्यसको पहिलो शर्त भनेको चाहिँ जहिले पनि आफैलाई प्रश्न गर्ने, अरूलाई प्रश्न गर्नु। शिक्षामा प्रश्न, राज्यलाई प्रश्न त गर्छौँ, तर पहिलो चाहिँ हामीलाई नै गर्ने हो, म किन यसो भएँ। त्यस पछाडि मात्रै बिस्तारै हामी के गर्छौँ, राज्यलाई बुझ्छौँ, राज्यलाई प्रश्न गर्ने तागत राख्छौँ, शिक्षामा सुधार यसरी गर्नुपर्छ भन्ने तागत राख्छौँ। त्यसै कारणले गर्दा अब चाहिँ म दोस्रो यो अब एउटा एक्टिभिटी चाहिँ के गरौँ भने, त्यो हाम्रो कहाँ छ चार्ट पेपर, तपाईँहरूको ग्रुपमा चाहिँ यो अलिकति सैद्धान्तिक कुराहरू भयो। अब म तपाईँहरूलाई के गर्छु भने तपाईँहरूको यो आफ्नो भाषाको अनुभव चाहिँ तपाईँहरूको कस्तो रह्यो, कतिजना त अहिले क्याम्पसमा पढिराख्नु भएको छ, कति स्कुलमा पढिराख्नु भएको छ, अथवा कतिजनाले पढाइसकेर बस्नु भएको होला। र यसलाई चाहिँ तपाईँले आफ्नो ग्रुपमा छलफल गरेर यो तपाईँको अनुभव ग्रुपमा छलफल गर्नुहोस्। यो विशेष गरी यो मातृभाषाहरूको प्रयोग, तपाईँको आफ्नो मातृभाषाको प्रयोग चाहिँ यो कुन कुन ठाउँमा गर्नुहुन्छ, मुख्य गरेर चाहिँ म चाहिँ तपाईँलाई यो शिक्षामा तपाईँको मातृभाषाको प्रयोग गर्ने अवसर पाउनुभयो कि भएन, अथवा तपाईँले बोलिहाल्दा पनि होइन, त्यो अघि कहिले भन्नुभयो जिस्काउने, हीनता बोध हुने यस्तो अनुभव रह्यो कि रहेन। अलिकति अघिको वक्ताले भन्नुभयो थियो, हामीले कहिले कहिले चाहिँ यो विभेदहरूलाई चाहिँ नेचुरल लिन्छौँ क्या, अब मैले लिम्बू बोलेँ त्यही भएर सजाय खाएँ, सजाय भोगेँ भनेर, तर त्यो नेचुरल होइन, स्वाभाविक होइन। हामी त्यसको बारेमा छलफल गर्छौँ। र अलिकति तपाईँको अनुभव तितो मिठो सबै अनुभव चाहिँ कस्तो छ, कुन कुन लेभलमा तपाईँ आफ्नो मातृभाषाको प्रयोग गर्नुहुन्छ, अथवा गर्दिनँ भन्दा पनि हुन्छ, यो लुकाउने चिज होइन नि, छलफल गर्ने हो, त्यही अनुसार हामी अगाडि बढ्छौँ। र त्यसलाई चाहिँ तपाईँले अलिकति यो एउटा नक्सा कोरेर, म चाहिँ अलिक यो रिप्रेजेन्टेसन अलिक फरक फरक तरिकाले गर्न चाहन्छु। तपाईँले यो लेख्नु राख्नु पर्दैन, तपाईँ ग्रुपमा छलफल गर्नुहोस् अनि एउटा नक्सा बनाउनुहोस्, एउटा इमेज बनाउनुहोस् कि तपाईँ को हो, भाषिक हिसाबले, मातृभाषाको हिसाबले तपाईँले ढुङ्गा बनाउनु भयो भने तपाईँ किन ढुङ्गा बनाउनु हो भनेर भन्नुहोस्, बुझ्नुभयो नि। अलिकति यो आर्ट, अलिकति यो सिर्जना तपाईँ आफूले आफूलाई मातृभाषाको अनुभवको आधारमा डिस्क्राइब गर्नु पर्यो भने के नक्सा, के एउटा यस्तो एउटा सिम्बल बनाउनुहुन्छ है, बुझ्नुभयो नि। म चाहिँ यो जहिले वर्कसपमा जाँदाखेरि चाहिँ यो गर्छु, किनभने यसले चाहिँ हामीलाई के गर्नु छ, आफूले आफूलाई बुझ्ने, तर अलिक फरक तरिकाले। एकचोटि पहिले कोर्नुहोस्, एउटा नक्सा बनाउनुहोस्, अनि त्यो नक्सा चाहिँ साथीसँग त्यो नक्साको बारेमा आफूलाई रिप्रेजेन्ट गर्दै छलफल गर्नुहोस् न है, हुन्छ। ल, यहाँ एउटा हाम्रो चार्ट पेपर छ जस्तो लाग्छ। मातृभाषाको प्रयोगलाई तपाईँले कसरी अनुभव गर्नुभयो? जिरो होला अथवा छँदै थिएन होला, र त्यो छँदै नहुँदा पनि तपाईँको त केही अनुभव त भयो नि होइन, बोलौँ बोलौँ लाग्थ्यो होला, अथवा अरूले कस्तो यो होइन शिक्षकले नबुझ्दाखेरि प्रश्नहरू पढाएको नबुझ्दा प्रश्नहरू गर्न मन लाग्थ्यो होला। तर तपाईँलाई चाहिँ तपाईँले लेखेर होइन कि तपाईँले के गर्नु पर्यो, एउटा इमेज बनाउनु पर्यो। एउटा यो यही वर्कसप चाहिँ म तपाईँलाई एउटा उदाहरण दिन्छु है, तर त्यही नबनाउनुहोस् है फेरि। यही वर्कसप चाहिँ मैले अरू ठाउँमा गर्दाखेरि चाहिँ एउटा विद्यार्थीले यस्तो बनाउनु भयो कि उहाँले चाहिँ मूर्ति बनाउनु भएको थियो कि मूर्ति आफ्नै नक्साको चाहिँ मूर्ति बनाउनु भएको थियो। किन बनाउनु भयो होला भन्नुहोस् त? अनि उहाँले प्रेजेन्टेसन गर्दा म कक्षामा आफ्नो भाषा बोल्न नपाउँदा के हुन्थेँ, मूर्ति जस्तो हुन्थेँ। मूर्तिलाई के गर्नु भएन, यता पनि चल्दैन उता पनि चल्दैन, त्यसै कारणले म आज्ञाकारी विद्यार्थी चाहिँ हुन्थेँ, तर मेरो रोल चाहिँ के हो, मूर्ति जस्तो हुन्थ्यो। त्यस्तै त्यस्तै एउटा तपाईँले आफैलाई चाहिँ रिप्रेजेन्ट गर्ने चिज चाहिँ बनाउनुहोस् है त। यो राम्रो हुनुपर्छ भन्ने छैन है, ढुङ्गै मात्रै बनाइदिए नि हुन्छ, तर किन ढुङ्गो बनाउनु भयो भन्ने कुरा चाहिँ डिस्क्राइब गर्नु पर्यो है त।
यो चाहिँ के छ भन्दै गर्दाखेरि मैले यहाँ बिचमा लेखा जुन
ल,